जस्तै यहाँले सुशासनको कुरा गर्नुभयो, तपाईँले सुशासनको सरकार सुशासनतिर प्रतिबद्ध छ भन्ने कुरा गर्नुभयो होइन। ठ्याक्कै हेर्दा के देखिन्छ भन्दा सुशासन चाहिँ सत्ता पक्षलाई नलाग्ने अरूलाई लाग्ने जस्तो देखिएको छ। जस्तै उदाहरणको लागि अस्ति तपाईँको पार्टीको उपसभापति धनराज गुरुङलाई प्रहरी डिएसपी जो यहाँ जसलाई जिल्ला प्रहरी कार्यालय पनि हुनुहुन्थ्यो, उहाँले बयान दियो भनेर उहाँलाई रातारात सरुवा गरेको भन्ने कुरा आयो होइन। अनि एमालेको नेताहरू जोडिएको केसमा पनि तपाईँहरू चाहिँ उन्मुक्ति दिएको देखिन्छ सामान्यतया होइन, त्यो देखिन्छ। अनि यहाँकै पनि रिता वैद्य यहाँको दिदी हुनुहुन्छ के हुनुहुन्छ, उहाँको बाल सङ्गठनको जग्गा चाहिँ यो कौडीको भाउमा दियो भनेर चाहिँ यहाँलाई उन्मुक्ति दिलाउन चाहिँ तपाईँ पनि लाग्नुभएको भन्ने कुरा छ होइन। यो ठ्याक्क के हो, तपाईँहरू आफ्नो पक्ष पर्दाखेरि चाहिँ सुशासन नदेख्ने, अरू देख्दाखेरि सुशासन देख्ने, ठ्याक्क यो सरकारको चाहिँ काम चाहिँ त्यो देखियो कि?
होइन होइन, तपाईँले चाहिँ जुन सोध्नुभएको प्रश्न छ नि, यो चाहिँ कस्तो छ भन्दाखेरि हामी त के हो भन्दाखेरि यो चाहिँ रुल अफ ल चाहिँ हुनुपर्छ भनेर चाहिँ लडेको हामी चाहिँ अब त्यो पुस्ताबाट चाहिँ हामी चाहिँ यो पोलिटिक्समा लगाइरहेकाहरू। र अहिले चाहिँ तपाईँले चाहिँ जुन प्रश्न सोध्नुभयो यो चाहिँ के हो भन्दाखेरि यो कानुन अनुसार चाहिँ भएको छ कि छैन त्यसमा चाहिँ सबैले चाहिँ हेर्न त त्यो त ओपन हुन्छ नि त। अब चाहिँ प्रोसेसमा गइरहेको हुन्छ, बिचैमा चाहिँ अनुमान के लगाइदिन्छ भन्दा यो भएकै हो भएकै हो भएकै हो भनेर। यो चाहिँ के छ भन्दाखेरि कसैले चाहिँ सोसियल यो मिडिया ट्रायल चाहिँ गर्नु हुँदैन भने कोही कराउने, अनि मिडिया ट्रायल चाहिँ आफूलाई चाहिँ हुनु भएन भने अरूलाई चाहिँ होस् भनेर चाहिँ भन्ने त्यो पनि त ठिक भएन नि। विधिको शासन अनुसार त त्यसमा चाहिँ के हो भन्दाखेरि लले चाहिँ आफ्नो चाहिँ प्रोसेस त अगाडि बढाउँछ नि त। अब प्रोसेस बढाउँदै जाँदाखेरि अब तपाईँले चाहिँ नाम लिनुहुन्छ फलाना ढिस्कानो भनेर, त्यो फलाना ढिस्कानो त के छ भन्दाखेरि कानुन अनुसार त इन्भेस्टिगेसन अनुसार हुन्छ नि त। अब इन्भेस्टिगेसनमा चाहिँ के छ, लिङ्कै नभएपछि त त्यसमा त ब्रेक त गरेर त अगाडि त जान्छ नि त। तर चाहिँ के हो भने मिडिया ट्रायल गरेर कसैले भन्यो भन्दैमा चाहिँ त्यो भएकै हो भनेर चाहिँ यो प्रमाणितै गर्नुपर्छ भन्ने त्यो पनि त अवधारणा ठिक भएन नि त। यो त कानुनले गर्ने काम त कानुनले गर्छ नि, विधि प्रक्रिया अप्नाएर गर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि यो तपाईँले चाहिँ जुन भन्नुभयो नि यो चाहिँ आफ्नो पार्टीहरूलाई चाहिँ नलाग्ने अरूलाई मात्रै लाग्ने हो कि भन्ने जुन छ त्यो बिल्कुलै होइन। त्यो तपाईँहरूले चाहिँ मैले भने नि यो इन्भेस्टिगेटिभ जर्नलिजमको पाटो पनि हो, तपाईँहरूले त्यसमा चाहिँ इन्भेस्टिगेट गर्नुहोस्, प्रक्रियामा चाहिँ कहाँ कसले के गरेको छ भन्ने कुरा त्यो त ओपनली आइहाल्छ नि। यो सोसाइटीमा चाहिँ लुक्ने कुरा के छ र, कुरा त्यो।